किरणसँगै उदाउने त्यो झुल्के घाम अनि यस्तै मिठा बाँसुरीको धुनहरू सँगसँगै रमाउने हाम्रो प्रकृतिको धनी, सँगसँगै मौलिकताको धनी नेपाल, जुन नेपालमा आज एउटा यस्तो व्यक्ति जुन यो बाजागाजा सँगसँगै उहाँसँग धेरै सिप अनि यो वाद्यवादनले र उहाँलाई कला गलाले साथ दिनुभएको र हरेक कुरामा अब्बल व्यक्ति हुनुहुन्छ कृष्ण भक्त राई। आज उहाँको साथमा छु। पछाडि ब्याकग्राउन्डमा यो मिठो धुन पनि बजिरहेको छ, जुन उहाँले नै बजाउनु भएका यी बाजाहरूको धुन हो यो। उहाँलाई पनि म यतिखेर स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद भाइ निकेशलाई।
सँगसँगै धेरै मिठो यो बाँसुरीको धुन अनि विभिन्न बाजागाजाको धुनहरूमा यहाँ रमाउनुहुन्छ र यहाँले एउटा नेपाली सङ्गीत जगतमा धेरै ठुलो योगदान दिनुभएको छ। यहाँको यत्रो लामो समयको यात्रापछिको एउटा अनुभव हाम्रो दर्शकबिनहरूलाई यतिखेर बताइदिनुहोस् न।
अब यो अनुभवै अनुभवमा जिन्दगी बगिरहेको छ, बितिरहेको छ। अब कहाँ पुग्ने हो थाहा छैन। अनवरत यात्रामा म छु भन्ने कुरामा म विश्वास राखेको छु। त्यसमा तपाईँहरूले साथ दिइराख्नु भएको छ। मेरो बगाइसँगै तपाईँहरू पनि हुनुहुन्छ।
दर्शकबिन, अहिलेलाई भने चाहिँ यो बाँसुरीको धुन स्टुडियोमा बजाएको जुन बाँसुरीको धुन रहेको छ, यहाँलाई यो मिठो बाँसुरीको धुन अहिलेलाई हामी पस्किनेछौँ यहाँहरूको लागि। फेरि पनि तपाईँहरूले यो भिडियो हेरिराख्नुहोला, उहाँले बजाएको विभिन्न बाजाहरू हामी जोडिनेछौँ। अहिलेको लागि चाहिँ यो बाँसुरीको धुन।
दर्शकबिन, साँच्चै नै यो मिठो बाँसुरीको धुनसँगै सलल मन पग्लिँदा कता कता उराठिँदो रहेछ मन पनि। वरिष्ठ सङ्गीतकारै हुनुहुन्छ, सँगसँगै एरेन्जर हुनुहुन्छ, यो सम्पूर्ण कामसँग रिलेटेड हुनुहुन्छ तपाईँ, होइन? तपाईँको यो एरेन्जमेन्ट गरिराख्दाखेरिको अनुभव यो कसरी गर्नुहुन्छ त तपाईँले, होइन? तपाईँको यो एउटा अवस्था रहेर पनि हाम्रो दर्शकबिनहरूलाई यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो चाहिँ एरेन्जमेन्ट गर्ने काम चाहिँ मैले वास्तवमा किबोर्ड चलाउने काम गर्छु। अपरेटिङमा मेरो छोरा, ठुलो छोराले चाहिँ सहयोग गर्छ। कम्प्युटर चलाउने, कम्प्युटर ड्राइभ गर्ने काम चाहिँ उसले गर्छ। अनि मैले बाजाको सम्पूर्ण यो बाजा, यो त्यो बाजा सबै कुराहरू चाहिँ नि त्यो अब निकाल्ने काम चाहिँ अब जस्तो यो पछाडि यो बाजा आउँछ, यो पछाडि यो बाजा आउँछ, त्यो चाहिँ निकालिदेऊ भनेर म भन्छु। अनि उसले ड्राइभ गर्छ र म किबोर्डमा बसेर दुईजना बसेर चाहिँ हामी एरेन्जमेन्ट गर्छौँ।
हजुर, यो एरेन्जमेन्ट गर्नु पनि एउटा फिलिङ्स नै हो।
हजुर, फिलिङ्स नै हो एकदम। किन भन्दाखेरि त्यो गीतको प्रक्रिया पहिला बुझ्नु पर्यो, अनि गीतभित्र डुब्नु पर्यो, अनि त्यो भित्र डुबेर चाहिँ नि अब त्यो यस्तो तरिकाले गर्दाखेरि हुन्छ कि हुँदैन भनेर भन्ने त्यसलाई अध्ययन गर्नु पर्यो। अनि त्यस पछाडि बल्ल अनि एरेन्जमा बस्ने हो।
पक्कै पनि दर्शकबिन, एरेन्जको केही जानकारी यहाँहरूले पाइसक्नु भएको छ। अहिलेलाई भने उहाँको एरेन्ज कक्षा जहाँ उहाँको निवासमा उहाँ आफै गर्नुहुन्छ, यो दृश्य अवलोकन गर्नुहोला तपाईँहरू, यो दृश्य हामी देखाउनेछौँ।
किक चाहिँ निकाल्नु,
के गर्ने होइन,
किक चाहिँ निकाल्नु पर्यो। यही गरे भयो भने यसैको ड्रम सोलो ड्रम निकाल्न
बिहानको गर्नु
होइन, यसकैकोमा पो एडिट गर्ने हो त।
हजुर,
हो, त्यतै बसेर
हजुर दर्शकबिन, यो एरेन्जमेन्ट गर्ने तरिका, उहाँको जुन एउटा लागत नेपाली सङ्गीतप्रतिको, उहाँले आफ्नो फिल्डमा उहाँ अझ उहाँको अवस्था यो भए पनि यस्तो राम्रो तरिकाले उहाँले एउटा आफ्नो कर्तव्य यो कामहरूलाई अगाडि बढाउनु भएको छ, निभाउनु भएको छ। सँगसँगै अनि तपाईँ होइन त्यसरी आफ्नो काम त आफ्नै निवासमा हुँदा त सजिलै होला केही हदसम्म, तर पनि एउटा कठिनाइ काम के छ भने तपाईँको यो अवस्था हुँदा हुँदा त पनि तपाईँ विभिन्न स्टुडियोसँग जोडिनुपर्ने हुन्छ।
हजुर हजुर
विभिन्न स्टुडियोसम्म आइपुग्दाखेरि होइन, स्टुडियोमा आउनु पर्दाको एउटा पीडा होइन तपाईँले त पक्कै हुँदो हो।
हो हजुर।
तपाईँको यो कसरी चाहिँ स्टुडियोसम्म पुग्ने गर्नुहुन्छ? तपाईँ एक्लै पनि हिँडिरहेको देखिन्छ, के हो खासमा यो?
म प्रायः गरेर एक्लै नै हिँड्ने गर्छु। अब किनभने छोराहरू पनि कलेज स्कुल छ, अनि त्यसो भएकाले अब यो एउटा बाध्यता हो। एउटा गीत एरेन्ज गरिसक्यो, एरेन्ज गरिसकेपछि त्यो बाजा त लाउनु पर्यो। बाजा लाउनुको लागि स्टुडियो पुग्नुपर्छ। स्टुडियो अब कुन स्टुडियोमा चाहिँ गर्ने भनेर अब त्यसमा क्लाइन्टले भनेर भन्नुहुन्छ, उहाँहरूको मनले खाएको स्टुडियोसम्म पुग्नै पर्ने हुन्छ। त्यहाँ म एउटा लौरोको सहाराले म हिँड्छु र अनि अब गाडी सार्वजनिक गाडीमै म हिँडिरहेको हुन्छु। नेपाल यातायातहरू त्यस्तै गाडीमै आउँछु। निश्चय पनि यहाँ अलिकति कठिनाइ छ, तैपनि अब त्यसलाई सहज नै सम्झिरहेको छु। अब जे होस् पछि पछि भविष्यमा केही सहजता होला, तर अहिलेसम्म चाहिँ कठिनाइ नै छ। त्यसैलाई मैले सहजता सम्झेर तपाईँहरूले दिनुभएको माया ममताकै कारणले त्यही मायालाई आत्मा साँची राखेर सहज नै सम्झेको छु।
हजुर, तपाईँले अनि स्टुडियोहरूमा हैन धेरैवटा स्टुडियोसँग जोडिनुपर्ने हुन्छ, सँगै त्यो स्टुडियोमा काम गर्दाखेरि चाहिँ स्टुडियोको जुन एउटा व्यक्तिहरूसँग हैन उहाँहरूले गर्ने एउटा व्यवहार अनि तपाईँले गर्नुपर्ने काम कसरी तपाईँले अनुभव गर्नुहुन्छ त?
कतिपय व्यक्तिहरूले सम्मानका साथ व्यवहार गर्नुहुन्छ र कतिपयहरूले चाहिँ अलिकति डोमिनेट गरेको जस्तो पनि भेटिन्छ। तर जसले जसरी गरे तापनि मैले त्यसलाई सकारात्मक हिसाबले नै म लिन्छु। सकारात्मक हिसाबले लिइसके पछाडि त्यसलाई बङ्ग्याइ टिङ्ग्याइ गर्नु आवश्यक छैन र जतिसुकैले बङ्ग्याए तापनि म आफू सही भए पछाडि मलाई त्यसैमा म आफू सफल हुन्छु भनेर भन्ने कुरामा म विश्वास रहन्छु।
दर्शकबिन, अहिलेलाई भने चाहिँ हामी उहाँले नै नेपाली सङ्गीतलाई योगदान दिनुभएको अनि उहाँले नै त्यो मिठो बाजागाजाको धुन हैन बजाएको धुनको दृश्य यहाँहरूलाई देखाउनेछौँ।
एकचोटि लास्ट अलिकति बाँसुरीको क्लिप लिउँ, त्यस पछाडि सिद्धिन्छ।
हुन्छ।
यसो हुन्छ। हो, यहाँ रिपिटबाट ल। फेरि।
यो मिठो आवाज अनि मिठो वाद्यवादनको आवाजहरू पनि दिनुहुन्छ, कसरी सम्भव रह्यो यो तपाईँले गर्नु, यो कामहरू गर्नको लागि?
यो मेरो एउटा बाध्यता हो र मैले यसलाई कामको रूपमा लिएको छु र कामको रूपमा लिएको कारणले मैले यसैमा मेरो जीविका जीवनयापन गर्नुपर्ने अवस्था त्यो भएको हुनाले मैले अहिले 22वटा बाजाहरूबाट मैले अहिले 26वटा बाजाहरूसम्म मैले पुऱ्याएको छु। त्यति बाजाहरू चाहिँ मैले जे होस् बिहान उठ्नु बित्तिकै म एकचोटि बाजाहरूसँग म रम्ने गर्छु र प्लस आफै गीतहरू पनि गाउने गर्छु र सङ्गीत पनि गर्छु। अनि त्यसरी गर्दा गर्दै यो जे होस् एउटा चाहिँ यसरी नै तयार गरिरहेको छु मैले। अझै बढाउने मेरो चाहिँ सोच छ। बगी जाने पानी झैँ किन बग्छ मन, ओइलिएको फुल झैँ किन ओइलिन्छ जीवन, पिरै पिरले सधैँ धुरु धुरु रुवायो, पिरै पिरले सधैँ धुरु धुरु रुवायो, सम्झनाले मलाई एक्लो बनायो, सम्झनाले मलाई एक्लो बनायो। हेलो, नमस्कार सम्पूर्ण नेपाली दर्शकवृन्द तथा श्रोताहरूलाई। आज यो एउटा गीत मैले धेरै पछाडि एकजना नयाँ बहिनीसँग चाहिँ मैले काम गरेको छु। एउटा चाहिँ यो मेरो यो गीत अब कस्तो लाग्छ यहाँहरूले सुनेर कमेन्ट गर्नुहोस्। ल, बढाइदिनु।
पिरतीले धुरु धुरु रुवायो, माया पिरतीले धुरु धुरु रुवायो, सम्झनाले मलाई एक्लै बनायो, सम्झनाले मलाई एक्लै बनायो, माया पिरतीले धुरु धुरु रुवायो, सम्झनाले मलाई एक्लै बनायो, सम्झनाले मलाई एक्लै बनायो। बगी जाने पानी झैँ किन बग्छ मन, बगी जाने पानी झैँ किन बग्छ मन, ओइलिएको फुल झैँ किन ओइलिन्छ जीवन, पिरै पिरले सधैँ धुरु धुरु रुवायो, पिरै पिरले सधैँ धुरु धुरु रुवायो, सम्झनाले मलाई एक्लै बनायो, सम्झनाले मलाई एक्लै बनायो।
अब यो गीतलाई यहाँ सेवा रेकर्डिङ स्टुडियोमा आज रेकर्ड गरिएको छ। यसको लागि यो गीत कस्तो छ, कस्तो लागेको छ, हाम्रो यस सेवा रेकर्डिङ स्टुडियोका प्रोप्राइटर हुनुहुन्छ अशोक मुखारमज्यू, उहाँलाई यहाँको एकचोटि मुखारबिन्दुबाट कस्तो कमेन्ट गरिदिनु हुन मैले अनुरोध गरेँ।
हेलो, नमस्ते एभ्रिवान। अहिले हामी सेवा रेकर्डमा छौँ। विशेष गरेर कृष्णभक्त राईज्यू, उहाँ एउटा सुन्दर जिल्ला धनकुटाले जन्माएको एउटा यस्तो नक्षत्र हुनुहुन्छ, बहुप्रतिभाशाली कलाकार। उहाँको सिर्जना त्यत्तिकै राम्रो अवश्य हुन्छ नै। त्यही माथि नेपाली आकाशमा उहाँ जस्तो व्यक्ति पाउनु भनेको अत्यन्तै ठुलो कुरा हो। उहाँ चाहिँ अब उहाँको हरेक कुरा मलाई मनपर्छ। विशेष गरेर उहाँ चाहिँ उहाँको गायन सङ्गीत गरेर त्यस्तै मिठो छ। उहाँ हरेक वाद्यवादनमा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ। त्यसै कारण उहाँ बहुप्रतिभाशाली कलाकार हो उहाँ म ठान्दछु। र आज यो गीत यहाँ अत्यन्तै मिठो बनेको छ। हाम्रो गायिकाज्यूले मिठो गाइदिनु भएको छ। मैले अघि बाहिर बसेर पनि सुनिरहेको थिएँ, धेरै मिठो गीत बनेको छ। यहाँ सम्पूर्णलाई बधाई छ। विशेष गरेर हाम्रो कृष्णभक्त सरलाई तपाईँको यस्तो सिर्जनाहरू चाहिँ फेरि फेरि पनि सुन्न पाऊँ, भविष्यमा सुनिरहन पाइनेछ भन्ने मलाई विश्वास छ। र यसरी नै सेवा रेकर्डिङसँग सहकार्य गरेर काम गर्न पाऊँ। हाम्रो शुक्ल सरलाई पनि एकदमै धन्यवाद छ, यहाँ आइदिनु भयो।
यो प्रोजेक्टको लागि।
मैले मेरो हातले आफै खिचिरहेको छु, नमस्कार गर्नु अप्ठ्यारो भएको छ, तपाईँहरूले बुझिदिनु होला। नमस्कार गरे बराबर हो यो। धेरै समयपछि हाम्रो कृष्णभक्त दाईसँग एक दुईवटा कामहरू गर्ने एउटा मौका पनि आइरहेको छ बिचमा। अनि यो गीत विशेष गरी हाम्रो फुलमाया लिम्बूको लागि काम भएको छ। उहाँको प्रतिभा चाहिँ असाध्य छ। यो गीतको सुरुदेखि अन्तिमसम्म चाहिँ नि एरेन्जमेन्ट, बाजागाजा बजाउने कुराहरूदेखि लिएर कम्पोजिसन, यी कुराहरू सबै कुराहरू चाहिँ उहाँकै हातबाट चाहिँ नि भएको छ। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म नेपालमै यति धेरै बाजागाजा बजाउने प्रतिभावान व्यक्ति चाहिँ कृष्णभक्त राई नै मलाई जहाँसम्म लाग्छ उहाँको प्रतिभालाई म ठान्दछु। मलाई जहाँसम्म लाग्छ यो गीतले पनि केही मात्रामा चाहिँ श्रोताहरूको मन जित्न सफल हुन्छ भन्ने मलाई आशा पनि लागेको छ। र मैले यो कुरा चाहिँ यो गीत सुनेर पनि म यो भन्न चाहन्छु कि यस्ता गीतहरूले सधैँ नै मान्छेको मनहरू जितिरहन्छ जस्तो लाग्छ। अहिलेलाई यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
अब यो गीत रेकर्ड गर्दाखेरिको अवस्थामा हाम्रो अत्यन्तै सहनशील हाम्रो टेक्निसियन भाइ अत्यन्तै ह्यान्डसम पनि हुनुहुन्छ, सधैँभरि मुस्काइराख्नुहुने नाम मुस्कान अनुसारको नाम उहाँ मुस्कानजीलाई नै पनि भाइलाई पनि म एक दुईवटा आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध मैले गरेँ।
धन्यवाद दाइ। मैले यो गीतबारे त केही भनिराख्नुपर्छ जस्तो लाग्दैन, यति सिनियर दाईहरूले बोलिसक्नुभयो, म त बच्चै छु। तैपनि काम गर्दाको अनुभव जे रमाइलै भएको थियो। कृष्णभक्त दाईले मलाई थाहा थिएन यति धेरै काम एक्लै दाईले गर्नुहुन्छ भनेर। अनि त्यो ढोलक तबलाहरू चाहिँ बजाइरहेको देखेको, अनि यो गीतमा चाहिँ सँगै बाँसुरी पनि सारङ्गी पनि बजाएको देख्दा चाहिँ अचम्म लाग्यो कि यति धेरै काम आफैले भनेर। अनि जे होस् राम्रो बनाएको छ गीत, सबैलाई बधाई त्यो सम्पूर्ण टिमलाई। अनि दिदीले पनि राम्रै गाउनु भएको छ। के त्यति नै, समग्रमा गीत राम्रै बनाएको छ।
ल अब जाँदा जाँदै अलिकति यो गीतको टुक्रा फेरि र सब जतिले हेरिराख्नु भएको छ, सुनिदिनु भएको छ, यसलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोला।
पीडाहरू छल्किँदा मुटु दुख्छ झन्, पीडै पीडा अँगालेर सम्हाल्नु सामान, सुकेको पलासलाई बतासैले उडायो, सुकेको पलासलाई बतासैले उडायो, सम्झनाले मलाई एक्लै बनायो, सम्झनाले मलाई एक्लै बनायो।
मनोरञ्जन नेपाल।